ल है, हामी चाहिँ हेलो साथी हो, हामी चाहिँ आज फेरि क्लासदेखि घरतिर फर्किँदैछ। आज पनि लास्टै गर्मी छ यार, छाता ओढ्ने समेत बनायो है हामीलाई। हामी चाहिँ उता माथि के भन्छ त्यो के लाइन अरे दाइ, हामी पढेको ठाउँ देशी लाइन, असघोडीदेखि दुई चार घर पूर्वतिर, ए पूर्व अरे पश्चिमतिर छ।
देशी लाइन।
अनि त्यहाँनिर हामी पढ्छौँ। अहिले चाहिँ लास्टै गर्मी, आज फेरि के घाम, उता मासतिर त फेरि दामी छ यार घाम।
अहिले पानी पर्छ कि एकछिनपछि,
घाम पनि हेर्नु न कस्तो लागेको यार, आँखै देखिन्न यार, आँखा तिरिमिरी बनाइदिन्छ।
एकछिनपछि पानी पर्छ।
यस्तो छ। यो चाहिँ
यसलाई
ठेला हो, यो स्कुटी हो। अलिअलि ठुल्ठुलो घर छ मात्रै अलिक शीतल छ होइन दाइ, नभए मार्छ, गाह्रो छ। यता चाहिँ कबाडीहरू राख्ने ठाउँ होला होइन। मलाई हिजो दाइ यहाँ
देखाइदिनु नि अब
कबाडी यस्तो छ, यस्तो छ भने यता लिएर आउनु होला, बिक्रीमा हुन्छ।
यस्तो छ भने यहाँ लिएर आउनु भन्नु
कसरी हो केजीको अझै, कसरी दिन्छ केजीको
है, सोध्नै पर्छ।
थाहा छैन।
10-15 रुपियाँ केजी के भयो त दिँदैन, यसो हातमा उचालेर ल्याउँदा हुन्छ।
10-15 रुपियाँ केजी त दिन्छ र,
दिए त अनि यसो फलाम सलामहरू त 1 किलो 2 किलो होला,
फालाम त फालामले दिन्छ होला, अरू त।
तामाहरू चाहिँ होला फेरि।
आज ट्रेनिङ सेन्टर रहेछ होइन, आर्मी के को ट्रेनिङ सेन्टर, रोडिङमा ट्रेनिङ सेन्टर। आज चाहिँ पानी अहिले पर्छ, अहिले एकछिनमा गर्मी हुन्छ कि यसलाई कस्तो खालको भएको छ नि है। पानी परेपछि एक दुई दिन चिसो हुनु नि होइन, अनि पो के हुन्छ कि। आज अहिले पानी पर्छ, अहिले यति धेरै चिसो हो, ए गर्मी हो कि।
आज पनि पानी पर्छ,
पर दाइ बरु राति सुत्ने बेलामा त पुरा आनन्द हुन्छ यार, सुतेर उठ्ने बेलामा पनि पसिना भ्यात्त भिजिराखेको हुन्छ हौ।
तर अब राति साह्रै पानी पऱ्यो नि
के यार,
रातैभरि।
त्यो त ठिकै हो, पानी पर्नु त राम्रो हो त। मेरो घरि यो क्यामेरा राम्रो आउँछ, घरि बिग्रिन्छ होइन, यस्तै छ, ठिकै होला। हामी यता जानुपर्ने हुन्छ मासतिर। यो तल्लो चाहिँ बर्गाछी जान्छ होला होइन, धरान बर्गाछीतिर। यो तलतिर चाहिँ अझ हामी कति 4 बजे त काठमाडौँतिर त्यो कस्तो खालको टेम्पो त्यो हुन्छ नि तिन पाङ्ग्रे, त्यो अत्रो डब्बावाला क्या, त्यस्तो हुन्छ टेम्पो। यहाँ चाहिँ अर्कै खालको टेम्पो हुन्छ है,
त्यो त लामो हुन्छ नि।
त्यहाँ चाहिँ धेरै मान्छे अट्छ। यस्तो टेम्पोमा चाहिँ कतिजना अट्छ? तिनजना चारजना त्यस्तै अट्छ है,
तिनजना
तिन चारजना यस्तो टेम्पोमा चाहिँ यस्तै मात्र पाउँछ यता चाहिँ।
मात्र हो,
तिनजनाको त होला सिट होइन,
चारजना छ,
सासानो रहेछ भने चारजना।
अगाडि एकजना बस्छ।
यस्तोमा चाहिँ 6 जना अट्छ सिटीमा। यस्तो यस्तो छ
सिटी त सिटी हो। यो घर पुरानो भयो,
यो रिपेयरिङ गर्दैछ त।
डिजाइनहरू त पुरानो
हाम्रो यहाँ एउटा आन्टीले चाहिँ दह्रो मकै बेच्छ यार।
त। कति पसेको खडा
दिनकै हामी हिँडिराख्ने बेलामा पनि बेचिराख्नुहुन्छ,
सोपिङ कति बेच्नु भयो आमै आमा
भन्दैन भयो।
आमै त मकै बल्ल हुनुहुन्छ।
चुवाचे पसल, यता पनि चुवाचे पसल, के गर्छ यार। आँप अर्ग्यानिक आउनु थालेछ है। अब पाक्नु थालिसक्यो त यहाँ।
पाक्यो नि अब, नपाके पनि पकाइहाल्छ नि दबाई लगाएर।
त्यस्तो दबाई लगाएर त पकाएको त खानु हुँदैन,
हुँदैन अब, त्यही ल्याउँछ त्यही खाँदा आउँछ त्यही खानु पऱ्यो।
किनेर खानु हुँदैन दाइ, बरु आफ्नै अर्ग्यानिक
के के अब आफ्नै भए त हो नि, नत्र किनेर खाँदा त्यही त हो।
घरै
आफ्नो खाने नभए फेरि किनेरै त।
बरु आफै नखाने। अस्ति इटहरीमा कति गाडी फाल्दै थियो त,
त्यो त डरै यो विषादी लाउँदो रहेछ क्या।
त्यो त विषादी हाल्दाखेरि त्यो के अरे काँचो आँप होइन, दुई दिनमा एक दिनमै पकाइदिन्छ क्या। अनि त्यसरी
अब सब्जीहरू यत्रो यत्रो घिरौलाहरूलाई सुई लगाइदिन्छ, यत्रो बनाइदिन्छ एकै रात।
अनि त्यस्तो खाएर पनि उँभो लागिन्छ होइन। पहिलेको के भन्छ,
बजारमा त त्यही त हो नि, अब के गर्नु।
पहिलेको मान्छेहरू 110-12 वर्ष बाँच्थ्यो, अहिलेको मान्छे 50 पनि कट्दैन होला, 60 हम्मै, 70 त पुग्दैन हौ दाइ,
अहिले 60 60 70 60 70 पुग्छ होला हो।
पुग्दैन त्यो, कोही कोही पुग्ला होइन, नभए पुग्दैन।
वृद्ध भत्ता छ नि त 70मा।
त्यो 70 पुग्दैन, अब 60तिर झार्दा हुन्छ वृद्ध भत्ता पनि होइन।
त्यो झाऱ्यो भन्दाखेरि यहाँ त वृद्ध भत्ता थाप्नु त धेरै हुन्छ 60मा त।
अब 60 कट्नु अब मुस्किल मुस्किल हुन्छ। अहिले मान्छे हरेक रोग लाग्छ, फेरि कसलाई के रोग लागेको हुन्छ, कसलाई के रोग लागेको हुन्छ, कोही के हुन्छ के त। त्यो बस्ने भनेको थोरै मात्रामा हो जस्तो लाग्छ है मलाई चाहिँ। नभए चाहिँ होइन दाइ,
अब
खासै बस्दैन मान्छेहरू। ल है साथी हो, अर्को भिडियोमा भेटौँला है त, बाई बाई।
के हो।